नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, समृद्धिको बारेमा र प्रतिपक्षले नेपालगञ्ज घटनालाई लिएर दुवै सदन अवरुद्ध पारेको छ। आज पनि संसद चल्न सकेन। किन राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध भयो? बाँकेमा भएको घटनालाई लिएर काङ्ग्रेस किन तात्यो भन्ने बारेमा आजको कार्यक्रममा हामी समग्र रूपमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। यतिखेर तपाईँहरू सबैलाई थाहा छ बीआरआईको बारेमा फेरि पनि नेपालमा चर्चा सुरु भएको छ। यसका चुनौती र अप्ठ्याराहरूको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। दसैँ तिहार लाग्दैछ, बजारमा भएको कालो बजारिया र माफियाहरूको बारेमा पनि, बिचौलाहरूको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। महँगीको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी समग्र देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा यो सरकारले कस्तो किसिमको गुरु योजना ल्याउँदैछ त, जनताले साँच्चीकै नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि जुन किसिमको एउटा सरकारबाट आशा, विश्वास र भरोसा गरेका छन्, वर्तमान सरकार र पर्यटन मन्त्री योगेश भट्टराईले साँच्चीकै नेपाली जनताको सपना 20-25 लाख पर्यटक नेपाल भित्राउन सक्नुहोला त? नेपालका सबै एयरपोर्टहरू राम्रोसँग सुचारू होला त? नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू समयमा बन्ला त? र साँच्चीकै भने युरोपियन युनियनमा नेपाललाई अझै पनि कालो सूचीमा राखिएको छ, नेपालको जहाजलाई प्रतिबन्ध गरिएको छ। यो फुका होला त? आजको कार्यक्रममा हामी समग्र देशको पर्यटन क्षेत्रको बारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा सफल मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्री, हिजो नेपालगञ्जमा के भएको जनता जान्न चाहन्छन्, वास्तविकता आज बताइदिनुहोस्। तपाईँकै कारणले गर्दाखेरि उडान ढिलाइ भएको हो?
मैले त्यस विषयमा हिजो राति नै 10:30 बजेतिर मैले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको छु के भएको भन्ने। हिजो कैलालीको टिकापुर क्षेत्रमा डल्फिन महोत्सव थियो। डल्फिन नेपालको केही सीमित ठाउँमा मात्रै पाइन्छ। कोशी नदीमा पाइन्छ, नारायणी नदीमा पाइन्छ, कर्णाली र मोहना नदीमा पाइन्छ। कर्णाली र मोहना नदी एकै ठाउँ भेट हुन्छन् ती नदीहरू, र त्यहाँ चाहिँ सम्पूर्ण सिजनमा डल्फिन पाइन्छ। र त्यहाँ डल्फिनको त्यो चाहिँ नि त्यो प्रोडक्सन प्रक्रिया पनि त्यो डल्फिनको त्यहाँ सुरु हुन्छ। त्यस कारण त्यो क्षेत्रलाई चाहिँ एउटा डल्फिनको आकर्षक क्षेत्र बनाउने र त्यसलाई डल्फिन हेर्नको निम्ति पनि पर्यटकीय गन्तव्य बनाउने भन्ने हाम्रो पर्यटन मन्त्रालयको कार्यक्रम नै छ। त्यही कार्यक्रमको सिलसिलामा म डल्फिन महोत्सव पनि थियो। त्यहाँको जनप्रतिनिधिहरूले, उद्योग वाणिज्य सङ्घको मित्रहरूले, होटल व्यवसायीहरूले बोलाउनु भयो। म गएँ कैलाली धनगढीमा। म बिहान बुद्ध एयरको यो श्री एयरबाट गएँ। त्यसपछि त्यहाँ उद्योग वाणिज्य सङ्घको साथीहरूसँग भेटेँ, पार्टीको साथीहरूसँग भेटेँ, केही धार्मिक सांस्कृतिक स्थलहरूको अवलोकन गरेँ। तर त्यसपछि टिकापुरको डल्फिन महोत्सवमा पुग्दाखेरि समय अलिक ज्यादा गइसकेको थियो, कार्यक्रम पनि अलिक ढिलै सुरु भयो। 3 बजी जस्तो म त्यहाँ पुगेँ र त्यहाँ मैले फटाफट गएर आफ्नो मन्तव्य दिएँ, उद्घाटन गरेँ र केही यो प्रमाणपत्रहरू वितरण गरेर त्यहाँबाट म हिँडेँ। हिँड्दाखेरि मैले त्यहाँ स्थानीयलाई सोधेँ। अब नेपाल मैले 5:30 बजे धनगढीबाट फर्किनु थियो बुद्ध एयरबाट। धनगढीबाट सम्भव छैन अब पुग्न भनिसकेपछि कहाँबाट छ त भन्दा नेपालगञ्जमा 6:25 को भने जस्तो लाग्छ मलाई, 6:25 को फ्लाइट छ बुद्धको लास्ट फ्लाइट भनेपछि बुद्ध एयरसँग रिक्वेस्ट गरेँ, हामीले टिकट चाहिँ धनगढीको टिकट नेपालगञ्ज ट्रान्सफर गऱ्यौँ। नेपालगञ्ज पुगिन्छ त भन्दा पुगिन्छ। कताबाट जाने त? राजापुरबाट जाने, गुलरिया हुँदै यो बाटो छोटो छ भनेपछि बाटो ठिक छ, ठिक छ भन्ने त्यहाँ धेरैको भनाइ आयो। हामी त्यो बाटो आयौँ। तर अनफर्चुनेटली हामीले जति ठिक छ भनेको ठानेको थियौँ, बाटो त्यस्तो धेरै ठिक रहेनछ। ठिक त ठिक हो, तर हामीले सोचे जस्तो छिटो जान सक्ने अवस्था भएन। काहीँ खाल्डाखुल्डी थियो, काहीँ पशु चौपायाहरू सडकमै सुतिरहेको अवस्था, त्यो सबैलाई छल्दै छल्दै जाँदाखेरि यहाँसम्म भयो कि गुलरियामा जिल्ला हाम्रो चाहिँ सिडिओ साहब, प्रहरीका दुवै प्रहरीका चाहिँ प्रमुखहरू मलाई स्वागत गर्नु बस्नु भएको थियो। तर उहाँहरूको स्वागत लिन पनि म गाडीबाट झर्न भ्याइनँ। उहाँहरूको फुल मैले गाडीभित्रै लिएँ। त्यसपछि ल है म चाहिँ प्लेन छुट्ने भयो, सरी, उहाँहरूले चिया खाउँ भन्दै हुनुहुन्थ्यो, त्यो पनि नखाइकन गाडी स्टार्ट पनि बन्द नगरिकन हाम्रो गाडी अगाडि बढेको हो। तर पुलिसको स्कटिङले जति सक्यो छिटो नै हामीलाई ल्याएको हो। त्यो बेला करिब चाहिँ नै मैले बुझेअनुसार 6:40 जाँदा सबै प्यासेन्जरहरूको बोर्डिङ भएको रहेछ।
6:47 जाँदा हुलदुङ्गा गर्ने मान्छेहरू प्लेनबाट बाहिर निस्किए र उनीहरूले बाहिर चाहिँ अब त्यो बेला उनीहरूले थाहा पाए कि
तपाईँकै कारण जहाज उडान ढिलाइ भएको भन्दै जहाज रोकेकै क्षेत्रमा नाराबाजी भयो नि,
हो नाराबाजी भयो र त्यो मैले त्यहाँ गएपछि थाहा पाएँ। उनीहरूले प्लेनमा चढिसकेर 2-4 मिनट ढिलो भएपछि उनीहरूले थाहा पाएछन् कि मन्त्री आउँदैछ, मन्त्रीको कारणले केही ढिला हुँदैछ भन्ने थाहा पाएपछि उनीहरू प्लेनबाट झरे। जबकि इन्टरनेसनल सिभिल एभिएसनको सामान्य नियमले के भन्छ भने यात्रुहरू प्लेनमा बसिसकेपछि बाहिर आउनु मिल्दैन सेक्युरिटीको हिसाबले पनि, तर प्लेनभित्र प्लेन बाहिर पनि हुलुजुत गर्न मिल्दैन। अब तर चाहिँ म विनम्रताका साथ नेपाली जनताको बिचमा के भन्न चाहन्छु भने मेरो कारणले 15 मिनट जति ढिलो भएकै हो, त्यो म ढाड्दिनँ र मलाई
त्यसमा तपाईँको कारणले 1 घन्टा ढिलाइ भएको होइन प्लेन उड्नको लागि?
होइन होइन होइन, त्यो त हुँदै होइन, त्यो त कदापि होइन।
बाहिर त्यो समाचार आएको छ नि त,
किनभने 6:40मा त उहाँहरूको बोर्डिङ भएको छ नि बल्ल। यदि म नआइपुगेको भए उहाँहरूको प्लेन चाहिँ नि 6:45मा उठ्थ्यो। मेरो कारणले त्यो प्लेन चाहिँ नि 7 बज्ने त्यो उड्नु पर्थ्यो, तर उहाँहरूको हुलदुङ्गाले गर्दा अर्को 7 मिनट ढिलो भयो। भनेपछि मेरो विचारमा 7:07तिर प्लेन चाहिँ नि टेक अफ गरेको थियो। त्यो उहाँहरूकै कारणले पनि अलिकति ढिलो भयो। र मैले यात्रुहरूलाई जो त्यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई मैले सरी पनि भने, माफी मागेँ र मैले भने मेरो भोलि पार्लियामेन्टमा बोल्नै पर्ने, संसदमा मैले जवाफ दिनै पर्नेछ, किनभने 2-3 पटक मैले त्यो इस्यु सारिसकेँ। सभामुखज्यूले भन्नुभएको छ कि अब नसार्नुहोस् है, पटक पटक सार्नु मिल्दैन भनेपछि म जसरी भए पनि आउनै पर्यो। त्यसो हुँदा जसरी पनि आउनु पर्यो भन्नुको मतलब मैले धेरै अत्याचार गरेर आउने कुरा त भएन, तर मैले एयरलाइन्सलाई भने 5-10 मिनट यदि तपाईँले मलाई कन्सिडर गर्नुहुन्छ भने ठिक छ भने उहाँहरूले पनि समझदारी देखाउनु भयो, म आएको हो होइन। 15 मिनट जति त्यो कारणले मेरो कारणले ढिलो भयो। जब म प्लेन चढ्न आइपुगेको थिएँ त्यहाँ केही मान्छेहरू एकदमै पूर्व तयारीका साथ बसेका छन्।
त्यहाँ कस्तो व्यवहार भयो तपाईँमाथि?
जब मन्त्री आउँदैछ, पर्यटन मन्त्री भनेपछि उनीहरू पूर्व तयारीका साथ केही मैले चिनेका केही नचिनेका गर्दा 4 जना 5 जना मानिसहरू थिए। अरू सबै यात्रुहरू प्लेनमै हुनुहुन्थ्यो, भित्र हुनुहुन्थ्यो। केही मानिसहरू थिए र तलमा आउने बित्तिकै उनीहरूले मोबाइलबाट भिडियो खिच्न थाले, कसैले चाहिँ मोबाइलबाट बत्ती बाले होइन। मैले हाँसी हाँसी भने किन यो अब वितण्डा मचाउनुहुन्छ, हेर्नुहोस् न जाउँ म आइहालेँ, अब काठमाडौँ जाउँ हेर्नुहोस् भने मलाई चाहिँ अलिकति त्यहाँ धकल मकल पनि गर्न खोजे।
दुर्व्यवहार पनि भयो तपाईँमाथि,
त्यस्तो धेरै दुर्व्यवहार त होइन, मैले अब मेरो विरुद्ध नारा लगाए उनीहरूले।
तर नाराबाजी त भयो नि।
अब अलिकति अशिष्ट शब्दहरू म माथि प्रयोग गरेँ।
जुन किसिमको शब्दहरू प्रयोग गरिएको छ तपाईँले हेर्नुभयो?
अब मैले ठाने अब यिनीहरूको सांस्कृतिक स्तर तल्लो रहेछ। केही विद्वान पढे लेखेका वकिल पनि थिए त्यहाँ, आफूलाई म नाम कसैको लिन चाहन्न होइन, एकदमै पढे लेखेका भन्ने वरिष्ठ वकिल हुँ भन्ने साथीहरू पनि थिए, जसलाई मैले जिन्दगीको धेरै पहिलेदेखि चिन्छु।
बालकृष्ण न्यौपाने हुनुहुन्थ्यो नि, ज्ञानेन्द्र शाही,
जति बेला हामी पञ्चायत विरोधी आन्दोलनमा थियौँ, उहाँहरू पञ्चायतको मण्डलीहरू थिए त्यति बेला होइन, त्यस्ता वकिलहरू ती सबै मैले चिन्छु। मैले भने अब किन यहाँ गर्नुहुन्छ, 10-15 मिनट ढिलो भयो मेरो कारणले, सरी, हिँड्नुहोस् प्लेन चढौँ भने म सरासर प्लेन चढेँ। अलिअलि मलाई त्यहाँ चाहिँ नि गाली बेइज्जती शब्दहरू प्रयोग गर्नुभयो उहाँहरूले। म प्लेनको लास्ट सिटमा बसेँ। लास्ट सिटमा बस्दा पनि उहाँहरूले आएर चाहिँ मलाई अम्लो ठडाइ ठडाइ होइन, अलिकति पछाडिबाट धकेल्ने टाइपले आउनुभयो। मेरो चाहिँ नि सेक्युरिटीले अलिकति छेक्न खोज्दै थियो। मैले मेरो सेक्युरिटीलाई अब नगर्नुहोस्, जे गर्छन् छोडिदिनुहोस्, जे जे गर्छन् उनीहरूले छोडिदिनुहोस् भने मेरो सेक्युरिटीले केही पनि गरेन। र त्यही बेलामा अब अनेक तथानाम गाली गरे। त्यो शब्द यहाँ प्रयोग गर्ने स्तरको पनि शब्द छैन, त्यति निच मान्छेहरू छन् तिनीहरू। अब त्यत्तिकैमा एउटा मान्छेले मलाई के भन्यो भने तँ लगाएर तँ चाहिँ कस्तो मान्छे होस् होइन, तैँले चाहिँ नि हाम्रो चाहिँ पारस शाहका विरुद्ध होइन, युवराज पारसका विरुद्ध चाहिँ 7 लाख हस्ताक्षर गरेर बुझाउने मध्येको तँ होस् होइन। त्यति बेला हामीलाई कति पीडा भएको छ दरबारमा, त्यसको हिसाब किताब त हामीले तँसँग लिनै छ भन्यो।
त्यो किसिमको शब्द जहाजमा प्रयोग भयो तपाईँ विरुद्ध।
हजुर हजुर भयो भयो। अनि त्यसपछि मैले ठाने ए यी मान्छेहरूको नियत त अर्कै रहेछ होइन, म ढिलो आएको कारणले यिनीहरूले अब्जेक्सन गरेको होइन रहेछ, यिनीहरूको नियत अर्कै रहेछ। किनभने त्यो दिन मैले सुनेपछि नेपालगञ्जमा दिउँसो यिनीहरूले अनेक भाषण भूषण गरे, प्रधानमन्त्रीलाई गाली गरे, राष्ट्रपतिलाई गाली गरे, ठुल्ठुला नेताहरूलाई गाली गरे होइन, अनि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई गाली गरे, हामी सबैलाई गाली गरे होइन। अनि त्यो चाहिँ आफ्नो उदण्डता त्यहाँ देखाए। होटलमा गएर अब के के खाए, म चाहिँ भाङ धतुरो के के खाएर आएको थिएँ भन्ने पनि सुन्छु होइन। यो चाहिँ अब त्यतापट्टि धेरै नजाउँ, तर जस उनीहरूको नियत के रहेछ भने
उनीहरूको नियत खराब थियो कि आग्रह पूर्वाग्रह थियो कि यो संयोग मात्र हो? मन्त्रीज्यू तपाईँलाई के लाग्छ?
होइन, संयोग मात्रै हो भने त मैले एक्सक्युज मी सरी यस्तो भइहाल्यो होइन, मेरो बाध्यता थियो भनेपछि त एउटा मानव जातिले त बुझिहाल्छ नि। त्यसमा पनि हामी नेपालीहरूको एउटा कल्चर के हो भने तपाईँ जतिसुकै आक्रोशित भएर आए पनि मैले सरी भनेपछि तपाईँ गल्नुहुन्छ क्या। हाम्रो नेपालीहरूको सभ्यता संस्कृति त त्यही हो नि। तर यी मान्छेहरू त नेपाली सभ्यता र संस्कृतिलाई नै खिल्ली उडाउने टाइपका छन् होइन, गुन्डागर्दी शैलीमा मण्डलेहरू होइन, मण्डले तरिका देखायो नि तिनीहरूले। र उनीहरूलाई थाहा हुनुपर्छ कि हामी त यिनीहरूको मण्डलेसँग होइन, मण्डलेका हजुरबासँग लडेर आएका मान्छे हौँ होइन, मण्डलेलाई संरक्षण गर्ने संस्थासँग लडेर आएका मान्छे हौँ होइन। हाम्रा प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो, मण्डलेहरूले कति कति उहाँलाई चाहिँ यातना दिए, त त्यसबाट पनि उठेर आउनुभयो। आज हाम्रो पार्टीसँग तिन तिनजना अरू प्रधानमन्त्री हुनुहुन्छ, कसरी लडेर आउनुभयो उहाँहरू? सत्तारूढ दलको कुरा गर्नुहुन्छ भने अहिले प्रधानमन्त्री बाहेक अरू 4 जना प्रधानमन्त्री भएका मानिसहरू छन्। बाबुराम भट्टराईजी पनि सत्तारूढ बेन्चमै बस्नुहुन्छ अहिले होइन, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड होइन, केपी ओली त प्रधानमन्त्री नै हुनुभयो। उहाँहरू के त्यसै आएको हो र होइन? हामी उहाँहरूका चेला हौँ नि त, उहाँहरूले हामीलाई सिकाएर ल्याएको, हामी त्यसै आएको त होइन नि। मुलुकको निम्ति केही कन्ट्रिब्युसन गरेर आएका छौँ, यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति लडेर आएका छौँ होइन। सामान्य कुरा हो, 10-15 मिनट जहाजलाई हामी आउँदैछौँ भन्दाखेरि कुनै दबाब पनि दिएको छैन मैले। फेरि म पर्यटन मन्त्री हो, खबरदार त्यहाँ नरोक्लास मैले भनेको छैन,
तपाईँले विमान सञ्चालकहरूलाई दबाब दिनुभएको होइन, मेरो लागि 15-20 मिनट समय छुट्याइदिनुहोस्, राखिदिनुहोस्, ढिलो गरिदिनुहोस् जहाज उडाउनको लागि भनेर तपाईँले भन्नुभएको छ भएको छैन?
छैन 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 होइन, मैले भनेको छु होइन, मैले भनेको छु होइन, भने मैले म आउँदैछु, मलाई काठमाडौँ जानुपर्ने बाध्यता छ, यदि तपाईँले रोक्न मिल्छ भने एकछिन रोक्नुहोस्, रोक्न मिल्दैन भने तपाईँ आफ्नो हिसाबले जान सक्नुहुन्छ भनेर मैले नेपालगञ्जमा होटल खोज्न पनि लागिसकेँ साथीहरूलाई। यदि जहाजले छोडेर गयो भने त म बस्नु पऱ्यो, भोलिपल्ट बिहान आउँला अथवा कति बेला आउँला। त्यसपछि मैले सभामुखलाई फोन गर्नु पऱ्यो कि भोलिको संसदमा त्यो नराखिदिनुहोस् है भनेर मैले रिक्वेस्ट गर्नु पऱ्यो। यी सबै तयारीमा म लागिसकेको थिएँ। तर जहाजले तर एयरपोर्टले 5-7 मिनट हो कन्सिडर गर्छौँ भनेपछि म आइपुगेँ। यदि बाटो अलिकति होइन, अब त्यो बाटो खराब हुने पनि त हाम्रै दोष हो, राम्रो बाटो बनाएको भए त छिटो आइन्थ्यो होला होइन, हामी आउँथ्यौँ। तर म यति कुरा भन्न चाहन्छु, यो मण्डली प्रवृत्तिहरू जसरी हाबी हुन खोजिरहेका छन् नि होइन, सिस्टममाथि आक्रमण गर्दैछन् होइन,
सिस्टममाथि आक्रमण सुरु भयो नि त मन्जु। अहिलेको अवस्थामा सरकारले राम्रो काम गर्न सकेन, जनताको मन जित्न सकेन, भ्रष्टाचार बढ्यो, सुशासनको प्रत्याभूति जनताले पाएनन्, कुशासन बढ्यो भने उनीहरूको तर्क छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त त्यस्ता तर्क त अनेक हुन सक्छन् होइन। अब सरकारले के गर्ने त योभन्दा होइन, सरकारले कोसिस गरिरहेको छ, हामी ठुला चाहिँ राष्ट्रिय पूर्वाधारहरू निर्माण गर्ने दिशामा अगाडि बढिरहेका छौँ। मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने राष्ट्रिय गौरवका दुईवटा आयोजना हामी एउटा त हामी 2019 को डिसेम्बरमा कम्प्लिट गर्दैछौँ, गौतम बुद्ध होइन, त्यसले कति रोजगारी सिर्जना गर्यो, कति पुँजी भोलि त्यसले परिचालन गर्छ। पोखरा हामी 2020 को डिसेम्बरमा, जबकि यो 21 को जुनमा सम्पन्न हुनुपर्ने, त्योभन्दा अगाडि 6 महिना अगाडि हामी कम्प्लिट गर्दैछौँ। किन भएन काम? आज नेपालमा 4वटा पूर्व पश्चिम हाइवेहरू बनिरहेको छ, हिजो एउटा मात्रै थियो। आज तपाईँ मध्य पहाडी हेर्नुहोस्, लगभग हामी 70-80% कम्प्लिट गरिरहेका छौँ। तपाईँ चाहिँ हुलाकी राजमार्ग हेर्नुहोस्, 17-18 वर्षदेखि लड्किया थियो, त्यसलाई सम्पन्न गर्नको निम्ति हामी अगाडि बढ्दैछौँ, त्यो लगभग धेरै माथिल्लो चरणमा पुगिसकेका छ। त्यसपछि मदन भण्डारी हाइवे हामीले गत सालदेखि थपेका छौँ, त्यो पनि अगाडि बढ्दैछ। पूर्व पश्चिम हाइवेलाई हामी चाहिँ 4 लेन बनाउने, 6 लेन बनाउने भनेर हिँडेकै छौँ, त्यसमा बजेट विनियोजन गरेकै छौँ होइन। 70 किलोमिटर चाहिँ पाइपलाइनबाट रेल त यो तेल त अहिले झार्यौँ त हामीले, त्यो पनि 24 वर्ष अगाडिको आयोजना सम्पन्न नभएर लड्केर बसे बसे बस्या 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 थियो। केपी ओलीले प्रधानमन्त्री भएर आएपछि ल एक वर्षमा कम्प्लिट गर्ने भने त भयो त होइन। आज 70 किलोमिटर पाइपलाइनबाट तेल आउँदाखेरि हामीलाई तेल चाहिँ पेट्रोल डिजल त सस्तो भयो नि, 2 रुपियाँ त त्यही दिन हामीले घटायौँ नि।
गणतन्त्र ल्याउनको लागि राज संस्था फाल्नको तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। तर गणतन्त्रमा जनता र नेताहरूको सम्बन्ध भनेको अनायासित हुन्छ, कोही राजा महाराजा हुँदैन। अति विशिष्ट व्यक्तिहरूको लागि हाम्रो देशमा उडान चाहिँ ढिलाइ भइरहेछ है मन्जु, यो कुराहरू बाहिर आएको छ।
म त्यो मन्त्रालयको ठिक छ, त्यो त म मान्छु, त्यो म मान्छु कि तपाईँ मार्फत ऋषिजी के हो भने प्रश्न पारौँ, त्यो मन्त्रालयको म मन्त्री पनि हो। किन प्लेन जहाजहरू ढिलो भइरहेको छ, किन होल्डमा बस्छ, त्यो धेरै कारणहरू छन् कि हामीले बाहिरबाट हेर्दा एउटा कारण बुझ्छौँ, तर भित्रबाट हेर्दा धेरै कारण छ। दुनियाँ संसार जहाँ पनि होइन भिआइपीहरूको अफिसियल भिजिटमा यो चाहिँ सार्वजनिक सूचना हुन्छ, जसलाई हामी नोटाम भन्छौँ। त्यो बेला केही समय जहाजहरू यहाँ मात्रै होइन, होइन तपाईँको चाहिँ मानौँ न John F Kennedy International Airport न्युयोर्कबाट Donald Trump उड्दै हुनुहुन्छ कुनै फर्मल प्रोग्राममा भने त्यसले पनि नोटाम जारी गर्छ। डोनाल्ड ट्रम्प उड्नुभन्दा केही समय अगाडि र केही समय पछाडि त्यहाँका अरू जहाजहरू उड्दैनन्। यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। तर कतिपय ठाउँमा सहज के छ भने दुईटा तिनवटा रनवेहरू छ एयरपोर्टमा, त्यसो हुँदा एउटा रनवे क्लोज हुँदा पनि, एउटा रनवे भिआइपीले युज गर्दा पनि अर्को रनवेबाट जहाजहरू आउने जाने गर्छ। अब हाम्रो बाध्यता के छ भने हामीसँग एउटा मात्रै रनवे छ, अर्को रनवे यहाँ थप्न सकिँदैन, किनभने एउटा रनवेबाट अर्को रनवे थप्नका निम्ति 700 मिटरदेखि 1 किलोमिटर डिस्टेन्स चाहिन्छ। काठमाडौँ एयरपोर्टमा त्यो सम्भव छैन, हाम्रो टोपोग्राफीले पनि त्यो सम्भव छैन। अरू विभिन्न कारणले पनि यहाँ होल्ड हुन्छ, किनभने कतिपय एयरपोर्टबाट प्लेनहरू उड्ने बित्तिकै आफ्नो डेस्टिनेसनमा जहाँ जानुपर्ने हो त्यसले आफ्नो निश्चित सिमाना कटेर जान्छ। तर हाम्रोमा के हुन्छ भने काठमाडौँमा एक राउन्ड लाउँछ माथि, होइन? अरू देशका एयरपोर्टमा लगभग 1 मिनटमा तपाईँको सिमाना कटेर जान्छ प्लेनहरू, हाम्रोमा 3 मिनट लाउँछ, होइन? अब म राजनीतिक मान्छे हुँ, किन 3 मिनट लाग्यो तैँले, एकै मिनटमा जा भन्न मिल्दैन नि, प्राविधिक कारण हो त्यो त एक राउन्ड लाएर
तर हाम्रो देशमा राजा महाराजालाई फालेर जनताको शासन ल्याइएको हो नि। गणतन्त्र नेपालको कुरा जनताको शासन हो नि। तर जनताको शासनमा पनि नेताहरूले जनतालाई दुःख दिइरहेका छन्।
त्यो चाहिँ म मान्दिनँ। हेर्नुहोस् तपाईँले कुन अर्थमा भन्नुभएको छ, होला हाम्रा केही कमजोरी छन्, जनताका आलोचना, जनताका गुनासा, जनतासँग हामी डराउँछौँ नि, होइन? तर मण्डलीसँग किन डराउँछौँ त? हामी मण्डलीसँग भाग्दैनौँ, ठिक छ, जनतासँग हामी डराउँछौँ, जनताको आलोचना सुन्छौँ, होइन? जनतासँग हामी सचेत हुन्छौँ, तर मण्डलीसँग के सचेत हुने? को हो मण्डली? भूत प्रेतहरू, प्रतिगामीहरू, होइन? को हुने यिनीहरू? आज यही मण्डलीका म चाहिँ नाइकीहरूले प्रयोग गरेको यहाँ सुन्नु न,
तर हामी देखाइदिन्छौँ योगेश भट्टराईले भनेर हिजो उनीहरूले नारा लगाए, हामी आक्रमण गर्छौँ भनेर भने उनीहरूले, यही हो बेला, यही हो मौका भनेर पनि उनीहरूले भने।
होइन त्यो त गरौँ न, त्यो उनीहरूको त्यो त उनीहरूको म चाहिँ स्तर होइन, पढे लेखेका हुँ भन्ने मान्छेहरूको स्तर पनि त देखियो नि। तिनै मण्डलीहरूले प्रयोग गरेको जहाजको पैसा नतिरेर झन्डै झन्डै 5 करोड क्यास, र यदि तपाईँले त्यसलाई चाहिँ आजको दिनमा ब्याजमा ढाल्नुभयो भने झन्डै झन्डै 20 करोड राजा महाराजाहरूले चढेको जहाजको पैसा नतिरेर हाम्रो एयरलाइन्स चाहिँ नि डुबिरहेको छ। त्यो पैसा उठाउन म आएको छु, हो नि, उठाउनुपर्छ।
तपाईँ उठाउन सक्नुहुन्छ? राजा महाराजाहरूले जसरी जहाज चढेर पैसा तिरेका थिएन नि आफ्नो शासनकालमा, राज संस्था भएको बेलामा, उनीहरूले नतिरेको पैसा तपाईँ तिर्न लगाउनुहुन्छ, बाध्य पार्नुहुन्छ।
छैन, हो छैन, छैन, सरकारका नाममा बाँकी छ, होइन? अब सरकारले त्यो होइन न, सुन्नु न, सरकारले यहाँ सुन्नु न, सरकारले तिर्ने कि उनीहरूको जायज यथाबाट सरकारले उठाउने, त्यो हामी सल्लाह गर्छौँ।
सरकारले त्यो पैसा उठाउन सक्छ। पूर्व राजा ज्ञानेन्द्रदेखि धेरै व्यक्तिले त्यतिखेर जहाज प्रयोग गरेका थिए। त्यसबारेमा तपाईँले गृहकार्य सुरु गर्नु भएको छ।
हो, हामी आन्तरिक छलफलमा छौँ। मैले हाई लेभल कमिसन बनाएको छु कार्यदल नेपाल एयरलाइन्सको बारेमा, त्यसले 1 गते मलाई रिपोर्ट दिन्छ। त्यो रिपोर्ट आएपछि हामी नेपाल एयरलाइन्सलाई सुधार गर्ने दिशामा जान्छौँ। त्यो दिशामा जाँदाखेरि यी बाँकी बक्यौता पनि सबै उठाउँछौँ हामी। बाँकी बक्यौता नउठाइ हुँदैन, उठाउनुपर्छ।
त्यसो पूर्व राजपरिवारका सदस्यहरूले चढेको छ नि, त्यतिखेर जहाज चढेर पैसा नतिर्नेहरू धेरै छन् तपाईँले भन्नुभयो, ती व्यक्तिहरूको नाम पनि बाहिर आउँछ, नोटिस तपाईँ निकाल्नुहुन्छ।
नोटिस निकालिदिन्छौँ। हो हो
त्यसो भए पैसा नतिरेर तपाईँ पैसा तिराउन बाध्य पार्नुहुन्छ।
हो, कसले नतिरेको हामी सार्वजनिक नोटिस दिन्छौँ।
बताउनुहोस् न, जनता जान्न चाहन्छन् को को छन् उनीहरू।
त्यो 1 गतेपछि बताउँछु। 1 गतेसम्म चाहिँ होइन, 1 गतेसम्म चाहिँ तपाईँको के छ भने मैले रिपोर्ट मागेको छु, होइन, प्रतिवेदन आउँछ 1 गते, त्यसपछि मैले बताउँछु कि कसले जहाजको बक्यौता तिर्न बाँकी छ, त्यो सबै म चाहिँ सार्वजनिक गर्छु।
आज तपाईँले खुलासा नगर्ने। गणतन्त्र नेपालमा जनतालाई शास्ति दिनु हुँदैन। तपाईँहरू पनि विलासी जीवन बिताइरहनु भएको छ भन्ने आरोप छ चौतर्फी रूपमा।
अब कस्तो विलासी जीवन भनेको हामी अब मन्त्री भएको हुनाले एउटा गाडी चढिया छ हेर्नुहोस्, होइन, मन्त्री भएको हुनाले सरकारी निवासमा बसिया छ, त्योभन्दा बाहेक हामीले के गरेका छौँ र के खाएको छौँ, होइन? केपी ओलीले खाने पनि त्यही नै हो, तपाईँले खाने पनि त्यही त हो नि, के फरक छ र, होइन? त्योभन्दा फरक केही खाएको छैनौँ हामीले।
तर जनताले धेरै समस्या भोगिरहेछ, महँगीको मारमा जनता छ, देशमा काण्डै काण्ड छ, भ्रष्टाचारीहरूलाई वर्तमान सरकारले कारबाही गर्न सकेन भनेर जनगुनासो छ नि भन्छु।
तपाईँलाई एउटा कुरा बताउँछु ऋषिजी है, नेपालका निजी संस्थाहरू, ब्याङ्क, वित्तीय संस्था, विभिन्न चाहिँ अरू कम्पनीहरूका सिइओले कति तलब खान्छन् तपाईँ बताउन सक्नुहुन्छ? ब्याङ्कको सिइओले कति तलब खान्छ?
10 लाख, 5 लाख, 8 लाख खानेहरूको त मैले अन्तर्वार्तै लिएको छु।
हाम्रो प्रधानमन्त्रीको तलब कति छ भन्दा पनि लाज हुन्छ। अनि त्यो प्रधानमन्त्रीले एकदम चाहिँ नि विलासी जीवन बितायो भनेर कसरी भन्ने? के खान्छ,
तर सेवा सुविधा बढी लिन्छन् नेताहरूले, विदेशमा गएर उपचार गर्छन्।
के सुविधाले छ र?
होइन, त्यो त यस्तो हो, हेर्नुहोस्, अहिले हामीले विदेशमा गएर उपचार गर्नेहरूलाई राज्यको कोषबाट कुनै पनि व्ययभार बिहोर्दैनौँ, त्यो ऐनै बनिसक्यो।
स्वदेशमा गर्दैनन्।
अब जति पनि जान्छन् उनीहरूले आफ्नो निजी खर्चमा गर्नुपर्छ। अब त्यसमा एउटा मानवीयताको कुरा पनि हेर्नुपर्छ के, होइन? देशका प्रधानमन्त्री राष्ट्रपतिहरू बिरामी हुँदा कहिलेकाहीँ विदेशमा चेकअप गर्न जानुभयो, त्यसलाई के एकदमै जहाजै डुबिहाले जस्तो कुरा त गर्नु भएन नि। त्यसमा नियम पनि हामीले बनाएका छौँ। सर्वसाधारण मानिसहरू पनि जो क्यान्सर पीडित छन् अथवा किडनीबाट पीडित छन् अथवा चाहिँ हार्टकोमा चाहिँ पेसेन्टहरू छन्, उनीहरूलाई त राज्यले सकेको सहयोग गर्छ, 1 लाखदेखि 2-3 लाखसम्म सहयोग गर्छ। त्यसमा कसैको सोर्स फोर्स चाहिँदैन। सरकारले अस्पतालहरू तोकिदिएको छ, ती अस्पतालमा गएपछि त्यति बराबरको उपचार उहाँहरूको हुन्छ। भनेपछि सरकारले सकेको गरि नै राखेको छ नि, नगरेको होइन। हो, यतिले पुग्दैन, त्यो कुरा हामी मान्छौँ, किनभने जनताको बाँच्न पाउने अधिकार हो, जनताले उपचार नपाएर मर्नु हुँदैन, त्यो अधिकार हो, त्यो हामी मान्छौँ। त्यसको निम्ति हामी प्रयत्नशील छौँ नि, त्यसरी बुझ्नु पर्यो, होइन?
गणतन्त्र नेपालको राष्ट्रपति भनेको हामी सबैको अभिभावक हो, साझा व्यक्तित्व हो। तर हाम्रो देशमा राष्ट्रपतिले पनि सुविधा बलि लिनु हो भनेर बहस सुरु भएको छ नि।
बिल्कुल गलत कुरा हो। हेर्नुहोस्,
1.5 अर्बको हेलिकप्टर राष्ट्रपतिलाई किन चाहियो,
धेरै देशका राष्ट्रपति हामीले हेरेका छौँ, होइन?
पुलिस एकाडेमी किन चाहियो भन्ने चर्चा त सुरु भयो नि योगेशजी।
धेरै देशका राष्ट्रपति हामीले हेरेका छौँ, धेरै देशका प्रधानमन्त्रीको कार्यालय पनि हामीले हेरेका छौँ। त्यसको तुलनामा त मलाई त कहिले काहीँ के लाग्छ भने हाम्रा राष्ट्रपतिका अफिसहरू, हाम्रा प्रधानमन्त्रीका अफिसहरू गाईगोठ जस्ता छन् क्या, होइन? त्यो राष्ट्रको पनि इज्जतको कुरा हो, होइन? राष्ट्र प्रमुखलाई कुनै राष्ट्र प्रमुखलाई आउने हेलिकप्टर त होइन नि, त्यो सरकारको हेलिकप्टर आउने हो, त्यो राष्ट्र प्रमुखले चढ्नु होला। आज हाम्रो सम्माननीय विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्छ, उहाँले चढ्नु होला कुनै खास फङ्सनमा। सधैँ हेलिकप्टर चढेर हिँड्ने पनि त होइन, उहाँ कहाँ हिँड्नुहुन्छ? उहाँको चाहिँ कुनै एउटा चाहिँ संवैधानिक राष्ट्रपतिले संवैधानिक दायराभित्र बस्ने हो। विघ्नै भयो उहाँलाई चाहिँ कुनै धार्मिक कार्यक्रमको उद्घाटन गर्न बोलाउँछन्, कुनै स्कुलको उद्घाटन गर्न बोलाउँछन्, पार्टीको आमसभामा त उहाँ जाने होइन नि। त्यहाँ राष्ट्रपति जाँदा कुनै स्कुलको चाहिँ उद्घाटन कार्यक्रममा राष्ट्रपति जाँदा त्यो गाउँलाई फाइदै त हुन्छ होला, उनीहरूको पनि त इज्जत बढ्छ होला नि। अनि हाम्रो दायित्व हो नि त राष्ट्र प्रमुख,
किनभने तपाईँ मन्त्री भइसकेपछि धेरैले अपेक्षा गरेका थिए योगेश भट्टराईले राम्रो काम गर्नुहुन्छ, जनताको मन जित्ने काम गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ,
कोसिस गर्दैछु नि। अब यस्तो छ नि ऋषिजी, यहाँ सुन्नुहोस् न, फेरि म के भन्छु भने म त अब पहिलोपटक संसद
तर कुनै परिवर्तन तपाईँबाट जनताले पाएनन् भन्ने गुनासो छ नि।
होइन, कति भयो त, म बल्ल 1.5 महिना भएको छैन प्रधानमन्त्रीले मलाई मन्त्री बनाउनु भएको, साउन 15 गते हो। आज तपाईँसँग म बोल्दैछु भदौको 29 गते, ल ठ्याक्कै 1.5 महिना भएछ। 1.5 महिनापछि तपाईँले मलाई बोलाउनु भएको छ। मैले कतिपय सुधार्ने कुराहरूको प्रयत्न गर्दैछु, इन्टरनेसनल एयरपोर्टका सुधारको प्रयत्नहरू गरिरहेको छु। हिजोभन्दा आज केही सुधारहरू पनि भएका छन्। 1480 जनालाई त हामीले पोजिटिभ थिङ्किङको तालिम दियौँ। पहिलोपटक नेपालको इतिहासमा एयरपोर्टमा काम गर्ने कर्मचारीहरूको बानी व्यवहार त राम्रो भएन, अलिक शील स्वभाव राम्रो भएन, अलिकति झर्केर बोल्छन् भन्ने आलोचना आएपछि सबै फेरि त्यस्ता छैनन् है, मैले सबै कर्मचारीलाई त्यो भन्दिनँ। त्यो भएपछि मैले भने सबैलाई एकपल्ट यो पोजिटिभ उसमा तालिम दिउँ न त भनेर एक्सपर्टहरूबाट 1480 जनालाई 6 दिन लगाएर तालिम दियौँ। ती कर्मचारी साथीहरू पनि छक्क परे, इतिहासमा पहिलोपटक यस्तो तालिम लिउँ, यति राम्रो तालिम लिउँ, अब हामी के सुध्रिन्छौँ। मैले प्यासेन्जरहरूको पनि प्रतिक्रिया बुझेको छु, पहिलेभन्दा त अलिक उहाँहरूको बानी व्यवहार सुध्रिएको छ है भन्नु।
तर कुनै परिवर्तन देखिँदैन मन्ज्यू। एयरपोर्टमा तपाईँ जानु भएको छ, एयरपोर्टको अवस्था कन्तव्यजोग छ है मन्ज्यू, कर्मचारीहरू निदाएर बस्छन्, तपाईँले हेर्नु भएको छ।
तपाईँले एयरपोर्टको कुरा गर्नुभयो, सुन्नु न, यस्ता कतिपय कर्मचारीलाई त हटाउ भनेर मैले हटाउनु पनि लगाइसकेँ, हेर्नु न। अब कतिपय कर्मचारी मोबाइल लिएर यसो गरेर बसेको छ, कतिपयले फोटो खिचेर मलाई दिए, मैले एयरपोर्टको हाकिमलाई त्यो फोटो देखाइदिएँ, के हो कर्मचारी, त्यो कर्मचारी पत्ता लगाएर उनलाई कता थानको लगाउने लगाइसक्यो, होइन। अब फेरि यहाँ सुन्नु न, फेरि म तपाईँलाई के बताउँछु, ठिक छ, एउटा मानसिकता बताउँछु नि त, एउटा मानसिकता के बदल्नु पर्यो भने कर्मचारी जति सबै खतम छन्, भ्रष्ट छन्, यी फटा हुन् भन्ने मानसिकता बदल्नु पर्यो।
किन अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको हाम्रो देशको मुटु हो। विदेशी पाहुना आउँदाखेरि राम्रोसँग एयरपोर्टको व्यवस्थापन गर्न सक्नु भएन भने गाह्रो हुन्छ नि मन्ज्यू।
कर्मचारी सबै त्यस्ता छैनन्, एकाध होलान्, नेता पनि कोही एकाध खराब होलान्, होइन, पत्रकार पनि एकाध खराब होलान्, होइन, सबै खराब छन् त पत्रकार, एकाधले गलत गरेका छन् भनेपछि तपाईँहरू सबै खराब हो त, त्यस्तै इमेज बोकेर जाने हामी। कुन सोसाइटीमा एकाध फरक हुँदैन? तपाईँ अमेरिकामा जानुहोस् त, व्यक्ति हत्याको केस नेपालमा भन्दा डरलाग्दो अङ्कमा माथि छ। हरेक चाहिँ ग्यास स्टेसनमा मान्छे सुट गरेका छ। नेपाली कति मरिसक्यो ग्यास स्टेसनमा भन्नु त? सबभन्दा सभ्य, सबभन्दा अनुशासित, सबभन्दा चाहिँ सुरक्षित भनेको होइन गन्तव्य अमेरिका। कति मान्छेहरू सुसाइड गरेका छ, कति महिलाहरू बलात्कृत भएका छ, छैन?
तर हाम्रो देशमा विदेशी पाहुना आउँदाखेरि एयरपोर्टको अवस्था हेर्दाखेरि धेरैको मनमा चिसो पस्छ मन्छु।
मैले तपाईँले चाहे जस्तो राम्रो अझै हुन सकेको छैन, तर बुझेँ त नि।
बेजिङको जस्तो, दिल्लीको जस्तो एयरपोर्ट तपाईँ काठमाडौँलाई बनाउन सक्नुहुन्छ, अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउन सक्नुहुन्छ मन्जु?
अब सुन्नु न,
त्यो किसिमको आधुनिकीकरणतिर लिएर जान सक्नुहुन्छ नेपालको एयरपोर्टलाई?
काठमाडौँ एयरपोर्टको यस्तो छ, काठमाडौँ एयरपोर्टको कतिपय कन्सटेन्टहरू छन्, हामीले चाहेर पनि त्यो हुँदैन, किनभने त्यहाँ जुन क्षेत्रफलमा जुन आकारमा हिजो संरचनाहरू बनेका छन्, अब त्यसलाई विस्तार गर्ने ठाउँ छैन। त्यसकारण त हामी विकल्प खोज्दैछौँ। गौतम बुद्धमा जब अपरेसन सुरु हुन्छ नि एयरपोर्टमा, तपाईँले योभन्दा राम्रो त्यहाँ पाउनुहुन्छ, पोखरामा राम्रो पाउनुहुन्छ। निजगढमा हामी एयरपोर्ट बनाउँदैछौँ, निजगढमा ओल्ड क्लासको एयरपोर्ट हामी बनाउँछौँ।
निजगढ एयरपोर्ट बन्छ, तपाईँलाई विश्वास छ?
भन्छ नि। ल विश्वासको कुरा त्यही गर्न त आएको छु, अब कस्तो विश्वास
बाधा अवरोध सुरु भइसक्यो, मधेस पोलिटिकल पार्टीले विरोध गरिसके।
केही पनि छैन। छैन, उहाँहरूले पनि मसँग कुराकानी गर्नुभयो, मैले समझदारीपूर्ण ढङ्गले जाउँला, तपाईँहरूको कुरा पनि सुनौला होइन। उहाँहरूको केही अब आपत्ति भनेको अब प्रदेश सरकारलाई पनि यसमा सहभागी बनाओस् यो अभियानमा भन्ने चाहिँ सहभागी बनाउने, सँगसँगै जाने हो। प्रदेशलाई, स्थानीय तहलाई त सहभागी नबनाई कसरी काम हुन्छ त? सँगै जाने हो नि।
त्यसो पोखरा, निजगढ र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि नेपालले काँचुली फेर्छ।
धेरै यो त गेम चेन्जर हो, निजगढ चाहिँ विशेष गरी गेम चेन्जर हो। यसले ठुलो इन्टरनेसनल एयरलाइन्सहरूको ट्रान्जिट हब हुन्छ हाम्रो यहाँ होइन। त्यसपछि कार्गोको हब हुन्छ, पूर्व र पश्चिम जानेहरूको हब कहाँ छ त आज? मान्नु न तपाईँ जाने कतारबाट जापान जानु पऱ्यो भने कहाँबाट जाने, कहाँ प्लेन चाहिँ ल्यान्ड गर्ने, कहाँ कहाँ चाहिँ ट्रान्जिट बनाउने? नेपालमा बनाउने हो।
तर एयरपोर्ट सरसफाइ अभियानमा सरकार नजुटेको हो कि राम्रोसँग गर्न सकेको हो?
सबै हाम्रा मित्र राष्ट्रहरू होइन। हिजोभन्दा राम्रै छ, नपुगेको कुरा हामी गर्दै जान्छौँ। हाम्रो प्रधानमन्त्रीजीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने भन्ने कन्सेप्ट दिनुभएको छ, त्यसको काम अगाडि बढेको छ। आउने डिसेम्बरसम्ममा हामीले एयरपोर्टमा धेरै सुधार गरिसकेका हुन्छौँ। अहिलेको इमिग्रेसन प्रणाली टोटल चेन्ज हुन्छ, त्यसको निम्ति हामी सम्पूर्ण इक्विपमेन्टहरू खरिद गरिसकेका छौँ। र अब मलाई हिजोको बैठकमा उहाँहरूले दिएको अनुसार कार्तिक मसान्त भन्नुभएको छ, तर मैले भनेको छु कार्तिक मसान्त नभन्नुहोस्, कार्तिक 15 गर्नुहोस् होइन, बरु मङ्सिर 15 गर्नुहोस्, मङ्सिर 15 गर्नुहोस् बरु, तर तपाईँहरूले कम्प्लिट गर्नुहोस्। इमिग्रेसन टोटल चेन्ज हुँदैछ अब हाम्रो, तपाईँले देख्नुहुन्छ विदेशमा जस्तै अब इमिग्रेसन हाम्रो
24 घन्टा अन्तर्राष्ट्रिय विमानस्थल चालु हुन्छ, सुचारू हुन्छ मन्जु?
यस्तो छ। त्यसमा अब के छ भने यो पपुलर कुरा हो, 24 घन्टा चलाउनुपर्छ भने होइन।
तर आजको आवश्यकता त हो नि।
म तपाईँलाई बताउँछु, पहिले म पनि तपाईँ जस्तै हुँदाखेरि 24 घन्टा चलाउनु नि भन्थेँ, तर म त्यहाँ गएर बुझेपछि 24 घन्टा चलाउने कि 21 घन्टा चलाउने कि 10 घन्टा चलाउने, यो घन्टाको कुरा होइन। कति टाइममा हामी कति एयरलाइन्सहरूलाई स्लट दिन सक्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। आज पनि 21 घन्टा चल्दा पनि हामीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 80 लाख प्यासेन्जरहरू आउने जाने क्षमता छ 21 घन्टामा। त्यो 80 लाख टोटल युज भएको छैन, करिब 50 लाख मात्रै युज भएको छ। 21 घन्टाभित्र नै अरू झनै झनै 20-25 लाख यात्रुहरू थाम्न सक्ने क्षमता छ। किनकि अहिले पनि हाम्रो चाहिँ एयरपोर्टमा साँझ 5 बजेदेखि 8 बजेसम्म लगभग खाली छ होइन। धेरै एयरलाइन्सहरू 8 बजेपछि आउन चाहेका छन्, त्यसकारण 8 बजेदेखि 11 बजेसम्म एयरपोर्ट एकदम भिड हुन्छ। बिहान चाहिँ 8-9 बजेदेखि दिउँसो 4-5 बजेसम्म एयरपोर्ट एकदम भिड हुन्छ, तर 5 बजेदेखि 8 बजेसम्म एयरपोर्ट खाली जस्तो हुन्छ इन्टरनेसनल साइडमा। त्यस हामी त्यो 5 देखि 8 को टाइमलाई पनि म्याक्सिमम् युज गर्ने र उता 8 देखि 11मा जहाँ ज्यादा फ्लो छ नि त्यसलाई बरु अलिकति यता तान्ने, 5 देखि 8मा तान्ने। म तपाईँलाई बताउँछु 80 लाख झन्डै करिब चाहिँ नि प्यासेन्जरको आउने जाने क्यापासिटी अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ।
उड्डयन विज्ञहरूको एउटा तर्क आएको छ। उनीहरूको भनाइ के छ भन्दाखेरि व्यक्ति विशेषको कारण हवाई सेवालाई गलत रूपमा प्रयोग गर्नु हुँदैन, उडानको समय सार्नु, ठुला बडाले त्यस्तो गर्नु गलत काम हो, त्यो सुहाउँदैन।
हुँदैन, गलत हो।
तपाईँ के भन्नुहुन्छ?
हो त, त्यसमा मेरो कुनै डिसएग्री नै छैन।
त्यसो भए हाम्रो देशमा अब विमानलाई समयमा उडाउन सकिन्छ,
समयमा उडि नै रहेका छन् कतिपय सुन्नु न, होइन हो, त्यो चाहिँ है ऋषिजी तपाईँलाई त्यो चाहिँ होइन त्यो चाहिँ म तपाईँलाई फेरि पनि प्रश्न गर्छु।
तर कतिपय बेला नेताहरू बाहिर जाँदाखेरि, प्रधानमन्त्री जाँदाखेरि, प्रचण्ड जाँदाखेरि, शेरबहादुर देउवा जाँदाखेरि अब समयमा उडाउने किन उडाउने? जनता सर उहाँहरू पनि समयमा आउने किन आउने?
त्यो चाहिँ हुँदैन है, हैन। त्यो किन हुँदैन भने अरू नेताहरूको नाममा चाहिँ नि त्यो सार्वजनिक नोटिस जारी हुँदैन। प्रधानमन्त्री र राष्ट्रपति, सम्भवतः उपराष्ट्रपतिको हकमा नोटाम जारी हुन्छ यदि उहाँहरूको अफिसियल भिजिट हो भने। जस्तो प्रधानमन्त्री सिङ्गापुरबाट आउनुभयो, 10 मिनटभन्दा बढी एयरपोर्ट डिस्टर्ब भएन, किन त्यहाँ नोटाम जारी भएको थिएन। जब प्रधानमन्त्री चीनको राजकीय भ्रमणमा जानुहुन्छ, भारतको राजकीय भ्रमणमा जानुहुन्छ, राष्ट्रपति जानुहुन्छ, त्यस हिसाबले हो भने त्यहाँ केही डिस्टर्ब हुन्छ र यो अन्तर्राष्ट्रिय प्रचलन हो।
2-3 घन्टा उडान अवरुद्ध भएको छ मन्जु।
हुँदैन के 2-3 घन्टा हुँदैन, कसरी हुन्छ त्यो भनाइ हो के?
विगतमा त तपाईँले पनि थाहा पाउनु भएको छ, हेर्नु भएको छ, अध्ययन गर्नुभएको, सूचना पाउनु भएको छ नि।
कसरी म कसरी पत्याउँछु त्यसै म त्यो कुरा पत्याउँदिनँ। जनतामा के छ भने मलाई पनि प्रेसर हुन्छ। जस्तो चाहिँ एयरपोर्टमा पर्खिरहनु पर्यो भने आधा घन्टा पर्ख्यो भने 2 घन्टा पर्ख्यो जस्तो हुन्छ मलाई, मनोविज्ञान हो कि त्यो। तर 3 घन्टा 4 घन्टा कहिले पनि हुँदैन। यो अन्तर्राष्ट्रिय प्रचलन हो। त्यो सेक्युरिटीको हिसाबले, सेफ्टीको हिसाबले। त्यसै त हामीलाई चाहिँ नि आइकाओ जस्ता इन्टरनेसनल एजेन्सीहरूले सेफ्टीमाथि क्वेसन उठाइरहेका छन्। भोलि प्रधानमन्त्री राष्ट्रपति चढेको प्लेनमा अरू कतिपय कारणले सेफ्टीको मुद्दा उठ्यो भने त्यो हाम्रो निम्ति ब्ल्याक लिस्टेड हुन्छ। त्यो जोखिम हामी किन उठाउँछौँ त, होइन? आधा घन्टा चाहिँ नि अरू प्लेनहरू रोक्दाखेरि ती जोखिमहरू कम हुन्छन् भने हामी त्यो बाटो जान्छौँ नि। त्यस कारण मैले अघि तपाईँलाई बाध्यता भने नि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3वटा 4वटा हामीसँग रनवे भएको भए तपाईँले भने जस्तो समस्या आउने थिएन। हामी कन्सटेन्ट छ नि त, स्थिति कन्सटेन्ट छ, होइन? तपाईँको घरमा सानो घर छ, ठुलो आकाङ्क्षाको भएन भनेर चाहिँ मान्छेले बाहिरबाट गाली गर्नु भएन कि?
तर आन्तरिक उडानलाई तपाईँले छ नि अन्तै सार्न सक्नुहुन्न।
सक्छौँ हामी, त्यो कोसिस गर्दैछौँ।
त्यसको लागि तपाईँले तयारी गर्नु पर्दैन मान्छे। अब अर्कै एयरपोर्ट तपाईँले निर्माण गर्नु पर्दैन।
यो आन्तरिक यस्तो छ, आन्तरिक विमानहरू खास गरिकन यो तपाईँको के छ भने यो ट्विनेटर विमानहरू, यसलाई हामी काठमाडौँ बाहिर नै सिफ्ट गर्न खोजिरहेका छौँ। त्यसको निम्ति दुईवटा विमानस्थललाई हामीले हेरिरहेका छौँ। एउटा चाहिँ मन्थलीको रामेछाप, अर्को चाहिँ भरतपुर, होइन? जस्तो सिजनको बेला के हुन्छ भने लुक्लामा मात्रै दैनिक झन्डै प्लेनका नै 50वटा फ्लाइट हुन्छन् सिजनको बेलामा, हेलिकप्टरका सहित गर्दा झन्डै 150 फ्लाइट हुन्छ लुक्लामा मात्रै। ती फ्लाइट काठमाडौँ आउने लुक्ला जाने, काठमाडौँ आउने लुक्ला जाने क्रममा यहाँ धेरै के हुन्छ, ट्राफिक जाम हुन्छ। लुक्ला मैले एउटा उदाहरण दिएको, अन्त पनि हुन्छ, होइन? अब ती प्लेनहरूलाई हामी रामेछापको एयरपोर्टबाट उडायौँ भने काठमाडौँबाट रामेछाप के हुन्छ, मान्छे गाडीमा जान्छ, टुरिस्ट बसमा जान्छ, रामेछापमा ब्रेकफास्ट गर्छ, राम्रो होटलहरू त्यहाँ चलाउनु पर्यो। मैले मन्थलीको व्यवसायी साथीहरूलाई भनेको छु, राम्रो राम्रो ब्रेकफास्टहरू खुवाऊ साथी हो। अब हामी क्रमशः यसरी सिफ्ट गर्दैछौँ, होइन? त्यस्तै हामी भोलि भरतपुरलाई त्यो ढङ्गले विकास गर्न सक्छौँ। त अस्ति म आफै गएर पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई नै राखेर हामीले सर्वदलीय बैठक गऱ्यौँ। भरतपुरलाई अलिकति एक्सटेन्सन गरौँ र पश्चिमतिर उड्ने फ्लाइटहरूलाई यहाँबाट बढी केन्द्रित गरौँ। त्यसले गर्दा के हुन्छ भने डोमेस्टिक फ्लाइटहरू चाहिँ हाम्रो काठमाडौँमा कम आउँछ। ट्विनेटरहरू ATR 72लाई काठमाडौँ आउनलाई समस्या छैन। अर्को हामीले के गर्दैछौँ भने प्लानमा, होइन, प्लानमा छौँ हामी, त्यो कोसिस गर्छौँ। विराटनगर, त्यसपछि तपाईँको भनौँ न सुर्खेत, नेपालगञ्ज, धनगढी जस्ता एयरपोर्टहरूमा, पोखरा जस्ता एयरपोर्टमा केही साना प्लेनहरू भोलि हामी नेपाल वायु सेवा निगमबाटै किन्छौँ। ती प्लेनहरू त्यहाँ ओभरनाइट हामी स्टे गर्छौँ र त्यहाँबाट नै पहाडतिर उडान गर्छौँ। जस्तो अहिले भनौँ न काठमाडौँबाट ताप्लेजुङसम्म ट्विनेटरमा जानु पऱ्यो भने 1 घन्टा 1.5 घन्टा जति लाग्छ भनौँ न। 1.5 घन्टा ट्विनेटर विमानमा जानु हरेक हिसाबले जोखिमपूर्ण छ यात्रुलाई। तर विराटनगरबाट ताप्लेजुङ 20 मिनट हो। त्यसैले हामी पहाडी इलाकाहरू जहाँ ट्विनेटर जहाजहरू मात्रै चल्न सक्छन् तिनीहरूलाई कमसेकम प्रदेशको राजधानीबाट जोड्ने। त्यसो भने के हुन्छ, प्रदेशको राजधानी पनि व्यावसायिक हिसाबले अरू हिसाबले अगाडि बढ्छ र काठमाडौँमा ठुला जहाजहरू मात्रै इन्ट्री गर्छ।
हाम्रा देशका नेताहरू, शीर्ष नेताहरू काठमाडौँ बाहिर जानुपर्छ, विभिन्न कार्यक्रममा सहभागी हुनुपर्छ। तर उहाँहरू फर्काँदाखेरि घन्टौँ प्लेन रोकिनुपर्ने अवस्था छ नि।
बिल्कुल गलत कुरा हो कि यो, बिल्कुल गलत कुरा हो। त मलाई
जस्तो तपाईँलाई थाहा छ, शेरबहादुर देउवा धनगढी जानुभयो भने उहाँले चाहिँ 10 मिनट, 15 मिनट, 20 मिनट, आधा घन्टा प्लेन रोक्नुपर्ने स्थिति आयो भने तपाईँलाई थाहा छ, किनभने नेताहरूको कारणले गर्दाखेरि विमान सञ्चालकहरूलाई पनि बाध्य पारेर हिँड्छ नि त, उनीहरूलाई केही समय रोकिदिनुहोस् प्लेन, हामी आउँदैछौँ भनेर भन्छन् नि।
कहिलेकाहीँ समझदारी सुन्नु न, त्यो यस्तो पनि होइन। ए बाबा, कहिलेकाहीँ सुन्नु न, कहिले यहाँ सुन्नु न, मैले कयौँ पटक देखाएको छु, नेता नभन्नु सर्वसाधारण मानिसहरूलाई पनि आउँदैछन् चोकमा भनेपछि रोकिदिउँ न 10 मिनट भनेर रोक्यो, ल्याइन्छ कि प्लेनमा, ल्याइरहेको छ प्लेनले।
सेलुट फ्लाइट छ नि, कुनै पनि हालतमा सार्न मिल्दैन भन्छ, अब तपाईँहरू सार्नुहुन्न।
मिल्दैन मिल्दैन। कहाँ सर्छ, कहिले सर्छ? मैले सारेको कतै सर्छ त्यो? कस्तो कुरा गर्नु?
तर हिजो त 15 मिनट सर्यो नि त तपाईँले भन्नु
15 मिनट त्यो एउटा मानवीय कुरा हो नि। मानवीय कुरामा पनि यस्तो गलफत्ती गर्ने हाम्रो नेपाली समाज त्यस्तो हो। गौतम बुद्धले हामीलाई सिकाएको त्यही हो, हाम्रा ऋषिमुनिले सिकाएको त्यही हो, मण्डलेहरूलाई पो सिकाउँछन् त्यस्तो कुरा। तपाईँको नाम त आफै ऋषि हो, के त्यस्तो कुरा गर्नुहुन्छ?
होइन, एउटा जहाजको सेड्युल सर्दाखेरि अर्को जहाजलाई असर पर्छ नि, उडानमा अवरुद्धता आउँछ नि, कार्यतालिकामा फरक पर्छ नि भन्छु।
अब कुन उदाहरण, हिजोको उदाहरण लिनुभएको हो भने बुद्ध एयरको लास्ट फ्लाइट हो त्यो। त्योभन्दा पछि बुद्ध एयरको अरू कुनै फ्लाइट नेपालभित्र थिएन होइन। त्यसले गर्दा यात्रुहरूलाई केही मार्ग त पर्यो। त्यसकारण त मन्त्रीले माफी मागे पनि त सायद कमै थियो होला नि।
हिजो तपाईँले माफी माग्नुभयो प्यासेन्जरसँग।
मागेँ नि त मैले, प्यासेन्जरलाई चाहिँ असुविधा भयो त्यसका निम्ति क्षमा प्रार्थी छु भने नि त मैले,
अब समस्याको समाधान हामीले दीर्घकालीन रूपमा कसरी गर्ने? किन भन्दाखेरि नेताहरू समयमा पुग्नु पर्यो एयरपोर्टमा, जहाज समय उड्नु पर्यो र जहाज सञ्चालक मालिकहरूले पनि प्यासेन्जरलाई दुःख दिने काम गर्नु भएन भन्छु।
होइन। समस्याको पर्यो गर्नु भएन, भएन
तपाईँको कार्यकालमा तपाईँले ड्रास्टिक चेन्ज गरिदिनुहोस्, समयमा प्लेन उडाइदिनुहोस्।
एकदम। जस्तो तपाईँलाई सुन्नु न, मैले के गरेँ म तपाईँलाई एउटा कुरा बताउँछु। जस्तो डोमेस्टिक फ्लाइटमा मन्त्रीका, सचिवका, पूर्व प्रधानमन्त्रीका अथवा यो टाइपका भनौँ न भिआइपीहरूका गाडी चाहिँ प्लेनको ढोकासम्म जान्थ्यो डोमेस्टिक फ्लाइटमा। यो बिल्कुल गलत कुरा हो, यो जानु हुँदैन थियो। त्यस कारण मैले एयरपोर्टको मिटिङमा भने कि यो रोक्नुपर्छ यो, होइन। सबभन्दा पहिले मैबाट सुरु गरेँ। म त पर्यटन मन्त्री हो नि, एक किसिमले भन्ने हो भने पर्यटन मन्त्रीको गाडी पहिले पनि गइरहेको थियो, फेरि जान्थ्यो नि।
त्यसो पर्यटन मन्त्री पनि प्यासेन्जरकै गाडीमा प्लेन चढ्ने ठाउँसम्म जाने स्थिति सिर्जना भयो।
ओ होइन, यदि यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यदि म भिआइपी प्यासेन्जर हो भने एयरलाइन्सले भिआइपी ट्रिट गरेर लानुपर्छ, त्यो उसको बाध्यता हो, नियम हो। यदि म सामान्य प्यासेन्जर हो भने म गाडीमा चढेर जानुपर्छ। त्यस कारणले त्यो
त्यसो भए एयरपोर्टभित्र गाडी एलाउड हुँदैन।
हुँदैन, त्यो ढोकासम्म हुँदैन के, प्लेनको ढोकासम्म हुँदैन। भिआइपीहरूलाई जहाँसम्म गाडी लान पाउने त्यहाँसम्म। योभन्दा पहिले सबैले लगे ढोकासम्म, मैले भने रोक, यो हुँदैन, मन्त्रीको पनि हुँदैन भनेपछि कति मन्त्री साथीहरू मसँग रिसाएका पनि छन्। मैले भने मेरै गाडी त जान्न तपाईँलाई किन चाहियो, म त पर्यटन मन्त्री हो, मेरो गाडी त जानु।
लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि नेपाली जनताले धेरै कुर्बानी गरेका छन्, त्याग गरेका छन्, सङ्घर्ष गरेका छन् भन्छु।
जस्तो अब तपाईँलाई यहाँ तपाईँलाई बताउँछु, सुन्नुहोस्, तपाईँले एयरपोर्टको कुरा गर्नुभयो,
तर मलाई धेरैले के भनेका छन् भन्दाखेरि ऋषि धमलाजी, हाम्रो देशमा किन बेला बेलामा नेताहरूले जनतालाई दुःख दिन्छन्, किन घन्टौँ कुराउँछन्? र एयरपोर्टमा म पनि हेर्नुहोस् है, 3 घन्टा 4 घन्टा एयरपोर्टमा बस्नुपर्ने स्थिति पनि सिर्जना भएको छ।
किन भन्नु त, त्यो त सुन्नु न, त्यो यस्तो छ कि अब फेरि यसलाई तपाईँले राजनीतिकरण नगर्नुहोस् न, यी प्राविधिक कुराहरूलाई।
जहाँ समय उठ्दैन भन्छु। यो एउटा वास्तविकता हो आज हाम्रो देशमा।
प्राविधिक कुरा कहिलेकाहीँ मौसम खराब हुन्छ नि, जस्तो अब हिउँदमा मधेसमा हुस्सु लाग्छ होइन, हुस्सु लागेपछि प्लेन जाँदैन। अब प्लेन बिहानको 8 बजेको प्लेन 11 बजे जान्छ भनेपछि 11 बजेको प्लेन कति बजे जान्छ त, ल विचार गर्नुहोस् तपाईँ। हाम्रो नेपालको भू राजनीति अवस्था के छ ल भन्नु, होइन?
नेताले जनतालाई कुराउने होइन है, बरु तपाईँहरूलाई जनताले कुराउनुपर्छ भन्छु म।
ठिक छ नि त, जनतासँग त हामी डराउँछौँ नि, मण्डलीसँग पो डराउँदैनौँ भनिसकेँ नि मैले अघि, मण्डलीसँग त किन डराउनु?
त्यसो भए तपाईँले पूर्व युवराज पारस विरुद्ध 7 लाख हस्ताक्षर दरबारमा बुझाएँ भनेर भन्नुभयो,
त्यसको अगुवाई मेरो मित्र रविन्द्र अधिकारीले गरेका हो, तर त्यसमा मैले साथ दिएका थिएँ। सायद त्यही कुरा उनीहरूले सम्झे होला र मलाई त्यो रिस पोख्न हिजो नेपालगञ्जमा त्यो कुरा उठाए।
तर हिजो तपाईँहरूले कारवाही गर्न सक्नु भएन। नेपालगञ्ज घटनामा पाइलट र सुरक्षाकर्मीले किन एक्सन लिएनन्? एक्सन लिनुपर्छ भन्नेहरू पनि छन्।
अनि यस्ता केही उदण्ड मानिसहरूप्रति समाजै डराइरहेको छ कि हामी डराउनु नहुने हो, समाज डराइरहेको छ कि उदण्ड मानिसहरू केही भिड जम्मा गर्छन् होइन, अनि केही ठुलो स्वरमा बोल्छन् र हामीलाई धम्काउन आउँछन्, र जनता त्यसबाट डराउनु पर्ने, त्रसित हुनुपर्ने त्यो आवश्यकता छैन। त्यसमा एयरलाइन्सले के गर्छ भित्र होइन, अब त्यो त यदि विदेशमा कतिपय देशमा भएको भए त त्यो जहाज अपहरणकै केसमा पनि लाग्न सक्थ्यो होला होइन, त्यो लाग्न सक्थ्यो होला कतिपय देशमा।
हिजो त हुलिजे त भयो नि, त्यहाँ त कारवाही गर्नुपर्ने होइन, उनीहरूलाई जहाजबाट निकाल्नुपर्ने हो कि होइन? तपाईँ के भन्नुहुन्छ पर्यटन मन्त्रीको नाताले? त्यसो भए अब उडन्ड गर्ने यात्रुलाई कारवाही हुन्छ कि हुँदैन? जहाजमा बस्ने, उडन्ड गर्ने, यात्रुहरूलाई दुःख दिने, नेपालगञ्ज जस्तो घटना दोहोरियो भने के हुन्छ भन्नुहोस्?
यात्रुहरूलाई सुन्नु न, यात्रुहरूलाई यात्रुले पनि दुःख दिनु हुँदैन, यात्रुहरूलाई एयरलाइन्सका स्टाफहरूले पनि दुःख दिनु हुँदैन होइन, किनभने प्लेन अथवा एयरलाइन्स सर्भिस अथवा त्यो एयरलाइन्सको प्यासेन्जर, प्लेनको प्यासेन्जर भनेको त्यो इन्टरनेसनल हुन्छ कि उसका निश्चित सेवा सुविधाहरू हुन्छन्, उसको निश्चित गरिमा हुन्छ। त्यो विश्वव्यापी अभ्यास हो, प्र्याक्टिस हो, हैन। जस्तो तपाईँलाई भनौँ न, कतिपय एयरपोर्टहरूमा प्यासेन्जरले बोर्डिङ पास लिइसक्यो, सेक्युरिटी चेक गर्यो, तर ऊ चाहिँ प्लेन चढ्न आएन। तपाईँले देख्नु भएको छ नि, प्लेनका त्यो एयरलाइन्सका स्टाफहरू कसरी खोज्छन् त्यसलाई, क्या छोडेर गयो हुन्थ्यो नि, छोडेर जाँदैन। त्यहाँ उसको नियम हुन्छ, उसलाई
तर तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु।
तिन पटकसम्म उसलाई,
भदौ पहिलो साता गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्टलाई सिल्क एयरले चाहिँ उड्न लागेको जहाजबाट बाहिर निकाल्यो नि त।
त्यसको कारण अर्कै छ, नभन्नु होइन, छोडिदिनुहोस्।
तर गलत काम गर्नेलाई जहाजभित्र बसेर प्यासेन्जरलाई दुःख दिनेलाई त हुले जति गर्नेलाई त कारबाही गर्नुपर्छ भन्ने पक्षमा सरकार छ कि छैन भन्छु।
त्यहाँ के गल्ती भएको होला र त उहाँलाई चाहिँ नि अपलोड गरिदियो नि। मबाट गल्ती भयो भने मलाई अपलोड गर्छ नि।
अब तपाईँको चुनौती भनेको धेरै छ। जस्तो नेपाली जहाज अझै पनि युरोपमा उड्दैन, प्रतिबन्धित छ। तपाईँको कार्यकालमा नेपाली जहाज युरोपको आकाशमा उड्न सक्छ मान्छे?
म आएदेखि डे फर्स्टबाट मैले त्यसमा कोसिस गरेको छु, होइन। युरोपियन युनियनका सबै राजदूतहरूलाई भेटेर मैले कुराकानी गरेको छु। हाम्रा विदेशी राजदूतहरू जो नेपाली राजदूतहरू हुनुहुन्छ युरोपियन देशहरूमा, उहाँहरूलाई भनेको छु। युरोपियन युनियनका ब्रसेल्सका हाम्रा राजदूत लोकराजजीलाई भनेको छु। हामी सबै लागेका छौँ। तपाईँलाई थाहा होला, भर्खरै यहाँ नेपालमा एसिया पेसिफिकको अन्तर्राष्ट्रिय यो सिभिल एभिएसनका डिजीहरूको कन्फरेन्स भएको थियो। 400भन्दा बढी प्रतिनिधि थिए। त्यसमा पनि हामीले हाम्रो देशको कुरा बडा प्रष्ट ढङ्गले राखेका छौँ। तपाईँ मार्फत नेपाली जनतालाई एउटा खुसीको कुरा पनि म भन्छु, आइकाओले पनि, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले पनि हामीलाई ब्ल्याक लिस्टेडै गरेको थियो। तर गएको साल नेपालको स्ट्यान्डर्ड चाहिँ औसत 60% भन्दा माथि 66.5, 66.5% आइकाओले हामीलाई ऱ्याङ्किङ गरेको छ। हामी माथि उक्लेका छौँ। अब यो यसको एउटा पोजिटिभ इम्प्याक्ट युरोपियन युनियनलाई पर्छ। अब युरोपियन युनियनले
होइन, प्रधानमन्त्रीले पनि भन्नुभयो, फ्रान्समै गएर भन्नुभयो, तर अहिलेसम्म युरोपियन युनियनले हटाएन कालो सूचीबाट नेपालको जहाजलाई।
भन्नुभयो होइन, तपाईँ प्रधानमन्त्रीले सुन्नु न, प्रधानमन्त्रीले केसम्म भन्नु पर्यो भने तपाईँहरूका जहाज हामी किनेर लान्छौँ, युरोपियन कम्पनीहरूका जहाज हामी किनेर लान्छौँ, अनि हाम्रो जहाज चाहिँ सेफ्टी र सेक्युरिटीमा गलत छ भनेर कसरी भन्ने? तपाईँकै जहाज त लगिरहेका छौँ होइन। अनि युरोपियन टुरिस्टहरू काठमाडौँबाट पोखरा उड्नुहुन्छ, काठमाडौँबाट बुटोल उड्नुहुन्छ, काठमाडौँबाट लुक्ला उड्नुहुन्छ, कुन जहाजमा उड्नुहुन्छ त उहाँहरू?
नेपाल भ्रमण वर्षको सफलताको लागि तपाईँलाई युरोपियन युनियनसँग तपाईँले छ नि सहमति गर्नै पर्छ र युरोपमा नेपाली जहाज उड्नै पर्छ भन्छु, किनभने युरोपबाट धेरै टुरिस्टहरू नेपाल आउने स्थिति तपाईँले सिर्जना गर्नु छ।
त्यस कारणले त्यस कारण मलाई के हो, अब यो सेप्टेम्बर 24देखि अस्ट्रेलिया के भन्छ यो क्यानाडामा आइक्याओको इन्टरनेसनल कन्फरेन्स भइरहेको छ। म पनि त्यहाँ जाँदैछु। त्यहाँ हाम्रो डेलिगेसन टिमले युरोपियन युनियनका प्रतिनिधिहरूसँग कुरा गर्छ, आइकाओको प्रतिनिधिहरूसँग कुरा गर्छ। मलाई धेरै अब म भनौँ न 100% त भन्दिनँ, तर म अब युरोपियन युनियनले आफ्नो निर्णयमा पुनर्विचार गर्छ भन्ने कुरामा म धेरै धेरै हदसम्म
तपाईँलाई विश्वास छ, तपाईँ आशावादी हुनुहुन्छ, युरोपियन युनियनले आफ्नो निर्णयबाट ब्याक हुन्छ, युरोपियन युनियन पछि हट्छ भन्ने तपाईँको निष्कर्ष हो।
आशावादी छु। किनभने उहाँहरूले भनेका केही कन्सर्न उहाँहरूले भनेका केही कन्सर्नहरू हामीले एप्लाई गरिसक्यौँ। उहाँहरूले के भन्नुभएको थियो भने यो नेपालको सिभिल एभिएसन अर्गनाइजेसनलाई यो चाहिँ नि अपरेसनल र यसको फङ्सनल होइन, यसलाई दुई ढङ्गले दुईवटा भागमा छुट्याउनुहोस् भनेको थियो। त्यो अन्तर्राष्ट्रिय अभ्यास हो। हामीले त्यसको कानुन ड्राफ्ट गरेर विभिन्न मन्त्रालयमा त्यसको राय माग्दै अब अर्को सेसनमा हामी पार्लियामेन्टमा त्यो टेबल गर्छौँ।
घोषित रूपमै तपाईँहरूले 20 लाख पर्यटक भित्र्याउने भनेर भन्नुभएको छ, तर जापानमा अझै पनि नेपाली प्लेनले प्यासेन्जर पाएन।
हो, त्यहाँ
नेपाल वायुसेना निगम सङ्कटमा पर्यो,
हाम्रो जहाज चाहिँ यो नारितामै उड्नु पर्थ्यो, ओसाकातिर गयो होइन, त्यो जानुहुन्थेन मेरो भनाइमा।
ओसाका गयो नि त,
तर ओसाका गइसकेपछि सकेसम्म अब त्यसलाई फुल प्यासेन्जर कसरी गर्ने,
तर खाली गइरहेछ जहाज।
हामीले होइन
नेपाली जहाजमा प्यासेन्जरै छैन जापान उडान हुँदाखेरि, ओसाका जाँदाखेरि।
जति हुनुपर्ने त्यति भएको छैन, यो दुःखको कुरा हो होइन।
हप्तामा 3 दिन उडाउनु भनेको थियो, अब त एक दिन मात्रै छ मान्छे।
2 दिन छ क्या, 2 दिन उडिरहेको छ होइन।
फेरि तपाईँलाई थाहा छ, अझै पनि त्यसबाट पनि कार्यतालिका फेरबदल भएको छ, परिवर्तन भएको छ।
त्यस कारण अब हामी सुन्नु न, अब हामी कहाँ प्रफिट हुन्छ भन्ने मार्केट पनि हेर्नुहोस् भनेर मैले भनेको छु। म मार्केटको स्पेसलिस्ट त होइन होइन, मैले त पोलिटिकल लिडरसिप दिने हो नि। स्पेसलिस्टहरू जो छन् निगमको पदाधिकारीहरू, उहाँहरूलाई मैले भनेको छु कि कहाँ जहाज उड्दाखेरि हामीलाई फाइदा हुन्छ। जस्तो अब हामी चिनको गन्जाओमा जाँदैछौँ, नेपाल एयरलाइन्स गन्जाओमा हामीलाई डेफिनेटली फाइदा हुन्छ। हामी साउदी अरबको रियादमा जाँदैछौँ, रियाद हाम्रो निम्ति डेफिनेटली फाइदा हुन्छ। हामी अस्ट्रेलियामा जान खोजिरहेका छौँ, जहाँ झन्डै 1.5देखि 2 लाख त नेपाली नै छन्। त्यसो त अस्ट्रेलिया हाम्रो लागि ज्यादा उपयोगी हुनसक्छ। हामी यी नयाँ मार्केटहरू खोजिरहेका छौँ।
तर म्यानेजमेन्टको कुरा आउँछ भन्छु, अहिलेको अवस्थामा नेपाल वायुसेवा निगमको सञ्चालक समिति निकममा भयो। संसदीय समितिको प्रतिवेदन तपाईँले पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, अन्तर्राष्ट्रिय समितिले भनिसक्यो अब उनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर, मदन खरेललाई हटाउनुपर्छ भनेर। त्यसमा तपाईँको ध्यान गएको छ? उहाँले काम गर्न सक्नु भएन, नेपाल वायुसेवा निगमलाई सक्षम बनाउन सक्नु भएन, उहाँ चुक्नु भयो।
मैले के होइन यस्तो हो, अहिले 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 सुन्नु न, अहिले मैले उहाँलाई नै विश्वास गरेर काम लिने हो होइन।
तर जापान उडानमा त उहाँ त चुक्नुभयो नि,
उहाँ चाहिँ नि हाम्रो उहाँ चाहिँ नि यहाँ सुन्नु न, उहाँ चाहिँ नि हाम्रो यहाँ सुन्नु न, हाम्रो मन्त्रालयको मातहतमा रहेको नेपाल वायु सेवा, म बताउँछु, हाम्रो मन्त्रालयको मातहतमा रहेको नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँ।
दैनिक 1 करोड घाटा छ मन्जु, एउटा जहाज जापान जाँदाखेरि वाइड बडी त घाटामा गयो,
त्यसैले उहाँलाई विश्वास लिएर नै मैले काम गर्ने हो। मैले उहाँलाई भनेको छु तपाईँ गर्नुहोस्, तपाईँप्रति मेरो विश्वास छ, गर्नुहोस्, तर होइन कुनै निर्णय लिनु पर्यो भने होइन तपाईँलाई ऋषिजीलाई आएर बताएर होइन, निर्णय गरेपछि तपाईँले जानकारी पाउनुहुन्छ
किनभने तपाईँ एक्सन ओरिएन्टेड लिडर हो। त्यसो भए अहिलेको व्यवस्थापनले राम्रो काम गरेन भने तपाईँ हटाउन सक्नुहुन्छ, त्यो हिम्मत छ तपाईँसँग?
होइन। त्यो यस्तो नि सुन्नु न, त्यो निष्कर्षमा हामी पुग्यौँ, हाम्रो सिङ्गो नेपाल सरकार त्यो निष्कर्षमा पुग्यो भने मैले हटाउनै पर्दैन नि, उहाँहरूले आफै छोड्नुहुन्छ
जहाज डुबायो, वाइड बडी डुब्यो, घाटामा गयो नेपाल वायुसेवा निगम भने तपाईँलाई विश्वास छ मदन खरेलले आफै छोड्नुहुन्छ?
होइन। यदि नेपाल सरकारले अब यो टिमबाट चल्दैन है भन्ने निष्कर्षमा नेपाल सरकार पुग्यो भने उहाँहरूले टाङ अड्याएर बस्न मिल्छ त?
त्यसो भए जापान उडानमा तपाईँ अब सेड्युल परिवर्तन गर्दै हुनुहुन्छ, कार्यतालिका र ठाउँ स्थान?
तर म तपाईँलाई सुन्नु न, तर म बताउँछु, तर म तपाईँलाई बताउँछु कि जबसम्म हामी त्यो निर्णयमा पुग्दैनौँ अथवा उहाँहरू आफैले त्यो निर्णयमा पुग्नुहुन्न त्यो बेलासम्म त उहाँ मेरो कार्यकारी अध्यक्ष हो नि।
तर भन्छु, देवमान हिराचनले यही कार्यक्रम भन्नुभएको थियो मसँग, मलाई चाहिँ उडानको लागि यदि जिम्मेवारी दियो भने म 80% प्यासेन्जर चाहिँ जहाजमा भरिदिन्छु भन्नुभएको थियो उहाँले।
मैले जिम्मा दिएको थिएँ नि त, उहाँ भाग्नुभयो।
तपाईँले बोलाएर भन्नुभएको थियो देवमान हिराचनलाई?
मैले मेरै अफिसमा बोलाएको थिएँ, मैले उहाँलाई जापानमा फोन गरेँ, उहाँले नेपाल एयरलाइन्सलाई सपोर्ट गर्नु भएन। आज दुःखका साथ म भन्दैछु, उहाँ
तपाईँले पहिलोपटक मुख खोल्नुभयो,
एउटा नेपाली हो।
तर उहाँले त भन्नुभएको थियो म गर्न सक्छु, जापानमा नेपालको जहाजलाई एकदम उच्च स्थानमा राखेर प्यासेन्जर म भर्छु,
मैले के भने सुन्नु न, मैले के भने यहाँ सुन्नु न, देवमान हिराचन्दजीलाई मैले के भने मैले भनेको भन्न दिनु न, मैले फोन गरेँ उहाँलाई होइन, एउटा मन्त्रीले उहाँलाई खोज्दै फोन गर्यो नि त जापानमा, किनभने नेपाल एयरलाइन्सको जहाजमा प्यासेन्जर फुल गर्नको निम्ति अनेक तरिकाहरू अपनाउन मैले उहाँलाई पनि सहयोग मागेँ, आउनुहोस् तपाईँ, तपाईँका केही मिसअन्डरस्ट्यान्डिङ छन् त्यो हल गरौँला।
प्यासेन्जर भर्छु भन्नुभएको थियो उहाँले।
तर मैले के भने तपाईँका सीमित केही व्यावसायिक र व्यापारिक स्वार्थमा नेपाल र नेपाल वायु सेवा निगमलाई घाटा हुने काम नगर्नुहोस्। तपाईँ यदि नेपाली हो, तपाईँमा देशभक्ति भावना छ भने तपाईँ नाङ्गो भए पनि नेपाल र नेपाल राष्ट्रको निम्ति सहयोग गर्नुपर्छ।
तर उहाँले त जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रश्न भन्नुभएको थियो, मलाई जिम्मेवारी दियो भने, जीएसए दियो भने म चाहिँ जहाज पूर्ण रूपमा नाफामा लिएर जान्छु
त्यस मैले उहाँलाई त्यो भने होइन, मैले उहाँलाई भने नि त तपाईँ गर्नुहोस् न त, मैले भने उहाँलाई तपाईँले कति टिकट जिम्मा लिनुहुन्छ लिनुहोस् न त भने नि त मैले तपाईँले कति सय टिकट जिम्मा लिनुहुन्छ लिनुहोस्, त्यसको कमिसन पनि लिनुहोस्, मैले त्यो पनि भनेको थिएँ, लिनुहोस् न टिकट, एउटा जहाजमा 100वटा टिकट तपाईँ ठेक्का लिनुहोस्, ठिक छ, 100वटा टिकट पुग्यो तपाईँले आफ्नो कमिसन लिनुहोस्, 100वटा टिकट पुगेन तपाईँको कमिसन आउँदैन, त्यही त हो नि व्यापार।
जापान उडान, मलाई 80% म प्यासेन्जर जहाजमा भर्छु भन्नुभएको थियो।
मैले उहाँलाई भने
त्यसो भए देवमान हिराचनलाई तपाईँहरू जीएसए दिन पनि तयार हुनुहुन्थ्यो,
जीएसए हो कि केएसए हो म त्यो अहिले त्यता भन्दिनँ होइन, तर उहाँलाई मैले पर्याप्त ढङ्गले काम गर्ने अवसर दिने भनेर नेपाल एयरलाइन्सको म्यानेजमेन्टलाई उहाँको सहयोगको निम्ति चिठी लेख्नुहोस् भनेर चिठी पनि लेखाएको छ। म आइकन उहाँ के गर्नुभयो भने उहाँसँग सुन्नु न,
तर नेपाल सरकारले मदन खरेलले अवरुद्ध गर्नुभयो नि त, उहाँले काम गर्न दिनु भएन, उहाँले त सम्झौता रद्द गर्नुभएको छ मन्जु, उहाँ त अदालत पनि जानुभयो देवमान हिराचन।
उहाँसँग होइन न, मैले उहाँलाई यतिसम्म भने हेर्नुहोस् देवमानजी, तपाईँलाई मान्नु न अन्याय नै भयो होला, तपाईँ अदालत जानुभयो नि, नेपाल एयरलाइन्सको विरुद्ध अदालत जानुभयो, अदालतले त उहाँलाई जिताएन नि। मैले भने तपाईँलाई अन्याय नै भयो होला, ल नेपाल एयरलाइन्सबाट अन्याय भयो होला म्यानेजमेन्टबाट, अदालतबाट तपाईँले भने जस्तो फैसला भएन होला, तर तपाईँ नेपाल एयरलाइन्सलाई कमजोर बनाउने भनेको नेपाल राष्ट्रलाई कमजोर बनाउने हो। त्यो काममा नलाग्नुहोस्। तपाईँ नेपाली हो, तपाईँ खालि व्यापारी मात्रै होइन, नेपाली हो। त्यही शब्द प्रयोग गरेँ मैले। तपाईँ नाङ्गै हुनुभयो, व्यापारबाट सिद्धिनुभयो भने पनि राष्ट्रियता हुन्छ। मैले त्योसम्म भने उहाँलाई। आज तपाईँले प्रसङ्ग निकालेर उहाँको सँगको संवाद मैले भने हो, न त यस्ता पर्सनल संवाद किन भन्ने हामीले सार्वजनिक ठाउँ भन्नुपर्ने आवश्यकता थिएन। तर तपाईँले उहाँको नाम लिएर चाहिँ कुरा थालेको हुनाले मैले यति भने।
मन्जु, अब हामी एउटा निष्कर्ष पुग्यौँ। तपाईँले एउटा अठोट गर्नुभएको छ, के के काम गर्ने भनेर तपाईँले फेरिस्त पनि ल्याइसक्नु भएको छ। त्यसको लागि तपाईँलाई धेरै चुनौती पनि छ, अप्ठ्यारा पनि छन् र तपाईँले पशुपतिमा आरती गर्दाखेरि राष्ट्रिय गान गाउनुपर्छ भनेर किन भन्नुभयो भन्नुहोस् त? यो त विवादमा पऱ्यो नि भन्छु।
यस्तो छ, राष्ट्रिय गान सम्बन्धी नियमावली जुन छ नि, निर्देशिका 2069 हो जस्तो लाग्छ मलाई, म कन्फर्म छैन, जे होस् 69 हो। त्यो निर्देशिकाले के भन्छ भने कस्तो कस्तो ठाउँमा राष्ट्रिय गान गाउने भन्ने सन्दर्भमा होइन, यो प्रार्थना केन्द्रहरूमा प्रार्थनामा पनि राष्ट्रिय गान गाइन्छ। आरती भनेको प्रार्थना नै हो।
तर पशुपतिको भेटी र प्रसादमा फेरि पनि सरकारले अर्को निर्णय गर्दैछ भन्ने चर्चा सुरु भएको छ, त्यो वास्तविकता हो कि मन्जु?
केही निर्णय गरेको छैन अहिलेसम्म, हामीले केही निर्णय गरेको छैनौँ त्यस्तो।
पशुपतिनाथलाई पूजा गर्नको लागि विश्वभरिबाट भारतबाट धेरै हिन्दू धर्म मान्नेहरू आउँछन्, उनीहरूले जुन प्रसाद चढाउँछन् त्यो प्रसाद चाहिँ फेरि त्यहाँ बिक्री हुँदैछ अरे, चलखेल हुँदैछ अरे।
अस्ति पशुपति यस्तो हो, पशुपति विकास कोषको मिटिङमा मूल भट्टजी पनि हुनुहुन्थ्यो। त्यो मिटिङमा मैले उहाँलाई सम्बोधन गर्दै भने, तपाईँलाई केही अप्ठ्यारो छ भने भन्नुहोस्, तपाईँलाई सजिलो बनाउने काम हाम्रो हो, तर मूल भट्टहरू पनि पारदर्शी हुनुहोस् है भने मैले त्यति भनेको छु। तपाईँलाई अप्ठ्यारो छ, तपाईँलाई सुविधा पुगेको छैन भने भन्नुहोस् न, हामी सुविधा थपौँ न। किनभने उहाँहरू जस्तो एउटा प्रख्यात मान्छेको बारेमा सार्वजनिक बहस किन गर्ने, उहाँहरू त हाम्रो सम्मानित मान्छे हो नि,
त्यसो पशुपतिलाई विवादमा पार्ने सरकारको कुनै गुरु योजना छैन।
किन गर्छ त विवाद? त्यहाँ त मान्छे ल्याएर चाहिँ पूजाआजा गर्ने ठाउँमा किन विवाद गर्न जाने? विवाद कहीँ पनि गर्दैन कि सरकारले कहीँ विवाद गर्छ? सरकार त विवाद समाधान गर्ने पो त,
अहिले एउटा राजनीतिक रूपमा तपाईँको पार्टीभित्र बहस सुरु भएको छ, प्रधानमन्त्रीले सरकार चलाउने, प्रचण्डले पार्टी चलाउने, त्यसमा तपाईँ कता हुनुहुन्छ?
त्यो पार्टीभित्रै बहस गरौँला न त्यो कुरा।
तपाईँको दृष्टिकोण आज जनता जान्न चाहन्छन्।
होइन, त्यो पार्टीमै छलफल गर्छौँ, पार्टीमा छलफल गर्छौँ, जे गर्दा राम्रो हुन्छ त्यही गर्छौँ नि।
योगेश भट्टराईको मन्त्री भइसकेपछि तपाईँको दृष्टिकोण परिवर्तन भयो कि भएन?
पार्टी युनिफाइड हुनु पऱ्यो, एकताबद्ध हुनु पऱ्यो, सबै नेताहरू मिलेर जानु पऱ्यो, होइन? सरकारले को काममा पार्टीले सहयोग गर्नु पऱ्यो, पार्टी निर्माणमा सरकारले सहयोग गर्नु पऱ्यो, सरकारले गरेको राम्रो कामलाई पार्टीले बोकेर जानु पऱ्यो, पार्टी निर्माणमा सरकारले सहयोग गर्नु पऱ्यो।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ सफल प्रधानमन्त्री बनाउन सक्नुहुन्छ आज?
उहाँलाई साथ दिन त आएको छु त म,
तर कतिपय मन्त्रीले प्रधानमन्त्रीलाई साथ दिएका छैनन्,
त्यस्तो त मलाई लाग्दैन, किनभने प्रधानमन्त्रीलाई साथ नदिने कोही मन्त्री हुँदैन।
मन्त्रीहरू विवादमा परेका छन् धमाधम।
प्रधानमन्त्रीको पद्धतिमा प्रधानमन्त्रीलाई साथ नदिने को मन्त्री हुन्छ? होला कतिपय कुराहरू प्रधानमन्त्रीसँग बसेर स्पष्ट गर्नुपर्ने कुरा हुन्छन्, ती स्पष्ट गर्छौँ हामी। कतिपय क्याबिनेटमा स्पष्ट हुन्छौँ, कतिपय प्रधानमन्त्रीसँग बसेर हुन्छौँ। 100% प्रधानमन्त्रीलाई सफल बनाउने मेरो मिसन हो। त्यो भनेको के हो? 100% प्रधानमन्त्रीलाई सफल बनाउने भनेको 100% नेकपाको सरकारलाई सफल बनाउने होइन।
सफल हुन्छ सरकार, तपाईँलाई विश्वास छ?
कहाँ असफल छ त?
जनतामा वितृष्णा आइसक्यो,
होइन, त्यो त जनताको, मैले अघि पनि भने नि, जनताको गुनासाहरू
गणतन्त्र सङ्कटमा पऱ्यो भन्छन् मान्छेहरू,
एक दुईवटा मण्डलले कराउँदैमा गणतन्त्र कहाँ सङ्कटमा पर्छ?
राष्ट्र संस्था फर्काइँदैछ अरे हाम्रो देशमा, हिन्दू राष्ट्र हुँदैछ अरे नेपाल, पूर्व राजा ज्ञानेन्द्र राजा बनाइँदैछ अरे।
कहाँ फर्किन्छ? कहाँ छ त्यस्तो? ती बडा त्यो सोम शर्माका साथुहरू हुन्थे, सोम शर्माको सपना के त्यो? कम्युनिस्टको ठाउँमा काङ्ग्रेस आउला, काङ्ग्रेसको ठाउँमा कम्युनिस्ट आउला, यो चल्छ नेपालमा। तर अब कुनै भूतप्रेत आउँदैन क्या,
त्यसमा नेपाली कङ्ग्रेस र तपाईँहरूको बिचमा सहकार्य र सहमति हुन्छ, संसद अवरुद्ध भइरहेछ नि त,
त्यति बलियो जग छ नि, हुन्छ नि, एक दुईवटा इस्युमा हुन्छ, मिलेकै त छौँ नि हामी। नेपालमा जस्तो राजनीतिक दल मिलेको कहाँ छन्? ल अमेरिकाको डेमोक्रेट र रिपब्लिकन कहाँ कहाँ मिलेका छन् देखाउनुहोस् त मलाई। एक दुईवटा कुरामा अलिअलि हुन्छ नि त, पार्लियामेन्टमा हुन्छ, बाहिर हुन्छ, तब त पक्ष र प्रतिपक्ष हो। तर संविधानको मूल स्पिरिटमा त हामी सँगै छौँ नि, संविधान कार्यान्वयनमा हामी सँगै छौँ। मैले शेरबहादुर देउवाजीलाई भेट्न गएँ होइन, मलाई लाग्यो प्रतिपक्षी दलको नेतालाई भेटौँ, उहाँले मलाई केही सुझाव दिनुहुन्छ कि होइन।
त्यसमा तपाईँको स्वार्थ होला नि त।
अनि के स्वार्थ हुन्छ? स्वार्थ होइन, त्यो मेरो मात्रै स्वार्थ होइन नि, त्यो त मुलुककै स्वार्थ हो।
नेपाल भ्रमण वर्षलाई तपाईँ सफल पार्न चाहनुहुन्छ।
त्यसमा प्रतिपक्षी दलका मान्य शेरबहादुर देउवाजीले पुरा सहयोग गर्नुहुन्छ।
उहाँले कहाँ असहयोग गर्नुहुन्छ त्यसमा? होला नि त सरकारका एक दुईवटा निर्णयमा उहाँको असहयोग हुन्छ, के फरक पर्यो? प्रतिपक्षी दल हो, आफ्नो भूमिका देखाउँछ नि, तर अलिक मेजर कुरामा, नीतिगत कुरामा देखाओस् भन्ने कुरा हो।
हाम्रो देशमा व्यथिति छ, अराजकता छ, वर्तमान सरकारले कन्ट्रोल गर्न सक्छ कि सक्दैन, शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्छ कि सक्दैन, नेपाल भ्रमण वर्ष सफल हुन्छ कि हुँदैन र भ्रष्टाचार अन्त्य हुन्छ कि हुँदैन, सुशासनको प्रत्याभूति नेपाली जनताले पाउँछ पाउँदैन?
कसैले पनि सुन्नु न,
एकदम निष्कर्षमा भनिदिन्छ है, कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाई मतको सरकार छ, सरकार असफल हुँदैछ भनेर जनताले भनिरहेछन्।
कसैले पनि, कोही पनि, म तपाईँलाई बताउँछु, कोही पनि संविधानभन्दा बाहिर जान पाउँदैन। संविधानभित्र नै सबैले अभ्यास गर्ने हो। त्यसकारण आज कतिपय राजनीतिक शक्तिहरूलाई पनि हामी भनिरहेका छौँ, यो संविधानभित्रै तपाईँका निम्ति खेल्ने पर्याप्त ग्राउन्ड छ, किन अर्को बाटो हिँड्नुहुन्छ? आउनुहोस् न यही संविधानमा, दुई तिहाई बहुमत ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, हामीलाई फाल्नुहोस्, त्यो स्पेस छ नि त। किन हुलदुङ्गा गर्दै हिँड्ने, किन अपराधिक क्रियाकलाप गर्दै हिँड्ने? त्यो आवश्यकै छैन नि। फुल फ्लेजमा चाहिँ डेमोक्रेसी छैन नेपालमा अहिले। बरु डेमोक्रेसी बढी भयो कि भन्छन् मान्छेले, छाडातन्त्र बढी भयो कि भनिरहेका छन् मान्छेले। डेमोक्रेसीलाई छाडातन्त्रतिर कतिपयले लान खोजेका छन्। हामी त्यो छाडातन्त्रतिर जान दिँदैन।
वाइट बडीमा त भ्रष्टाचार भएछ है मान्छे, तपाईँले कारबाही गर्नुपर्छ है, ठ्याक्कै भन्छु।
होला नि त कारबाही, अख्तियारमा अदालतमा केसहरू चलेका छन्, हेरौँ नि त उहाँहरूले छानबिन गर्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु, पार्लियामेन्टका कुनै पनि निर्देशनहरू हाम्रो लागि शिरोधार्य हुन्छ। पार्लियामेन्टका दिशानिर्देशनहरूलाई हामी उल्लङ्घन गर्दैनौँ, अवहेलना गर्दैनौँ। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सिद्धान्तमै के भनेको छ भने संविधानको सर्वोच्चता, कानुनको शासन, सुप्रिमेसी अफ the parliament.
अधिनायकवाद आउँदैन, कम्युनिस्ट शासन आउँदैन,
कहाँ कस्तो कुरा हुन्छ, के को अधिनायकवाद?
शेरबहादुर देउवाले भन्नुभएको छ।
शेरबहादुर दाइले त्यसै भनिदिनुहुन्छ। अब त्यो कहाँबाट अधिनायकवाद आउँछ, कसले ल्याउँछ? शेरबहादुर दाइले ल्याउनुहुन्छ अधिनायकवाद? उहाँ अहिले प्रधानमन्त्री हुनुहुने अधिनायकवाद ल्याउनुहुन्छ त?
वामदेव गौतम कास्कीबाट उपनिर्वाचन लड्ने, त्यसमा सहमति भएको पार्टीभित्र?
त्यो मलाई थाहा छैन
तपाईँ वामदेव गौतमको पक्षमा कि विपक्षमा?
के सन्दर्भमा,
चुनाव उठ्ने बारेमा, उम्मेदवारी दिने बारेमा,
त्यो म कसरी अहिले भन्न सक्छु? त्यो कुरा त्यो धेरै हतार हुन्छ त्यस्ता कुराहरू अहिले
वान म्यान वान पोस्टको पक्षमा कि विपक्षमा? तपाईँले यही कार्यक्रममा आएर भन्नुभएको थियो।
होइन। सबैले अब चाहिँ एउटा सन्तुलित ढङ्गले जिम्मेवारी पाउन्, पार्टीमा चाहिँ सबैलाई न्याय होस्, पार्टीमा अन्याय नहोस् भन्ने कुरा मेरो पहिले पनि थियो, आज पनि छ।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल।
हस्त नमस्कार।